क्यान्सर जस्तो घातक रोग निको भएको खुसीमा बुवाले मलाई 500 रूपैयाँ दिनुभयो। बिहान 7 बजेदेखि 10 बजेसम्म बिरामीहरूलाई सेवा दिए र 10 बजेपछि कमाउने समय थियो। पेसेन्जर खोज्नको लागि भनेर म बसमा गएको थिएँ। बसबाट एकजना बुवा झरेर सिधै मतिर आउनुभयो र बाबु जामिन हस्पिटल भनेर भन्नुभयो। तर मैले बुवालाई भने चिनेको थिइनँ, किनकि मैले थुप्रै क्यान्सर रोगका बिरामीहरूलाई सेवा दिइसकेको छु, को कोलाई दिएँ भन्ने कुरा याद नै हुँदैन। बुवाले मेरो भिडियोहरू नछुटाइकन हेर्नुहुन्छ रे। मैले दिएको निशुल्क अटोबाट बुवाले 2-3 पटकसम्म सेवा सुविधा लिनुभएको बताउनु भयो। बुवालाई चाहिँ मेरो अटोमा पैसा तिरेर चढ्ने ठुलो रहर रहेछ, आज त्यो पनि बताउनु भयो मलाई, किनकि म सधैँ बिहानमा आउँछु, तिमीले कहिले पनि भाडा लिन्नौ भनेर हाँस्नुभयो बुवा। यस भिडियोबाट चाहिँ म हजुरहरूलाई एउटा जानकारी दिन चाहन्छु, हौसला दिन चाहन्छु। क्यान्सर भनेर नडराउनुहोस् कहिले पनि। क्यान्सर भनेको अहिले बच्चादेखि बुढासम्म सबैलाई देखा परिरहेको छ, त्यो हामीले हाम्रो खानपानमा ध्यान नदिएर हो। क्यान्सर रोगको नाम सुन्न साथ धेरै बिरामीहरू डराउँछन्, तर हिम्मत, विश्वास र सही उपचारले यो लडाइँ जित्न सकिँदो रहेछ। बुवाले पीडा सहनुभयो, सङ्घर्ष गर्नुभयो, तर कहिले पनि हिम्मत हार्नु भएन। बुवाको आजको मुस्कानले एउटा कुरा सिकाउँछ, रोग ठुलो हुन सक्छ तर मनको बल, आशा र बाँच्ने चाहना त्योभन्दा अझ ठुलो हुन्छ। यो भिडियो केवल एउटा खुसीको क्षण मात्र होइन, अझै सङ्घर्ष गरिरहनुभएका धेरै बिरामीहरूका लागि आशा, हौसला र प्रेरणाको सन्देश पनि हो। त्यसैले सम्पूर्ण क्यान्सर रोगका बिरामीहरूलाई म एउटा कुरा अनुरोध गर्न चाहन्छु, हिम्मत नहार्नुहोस्। क्यान्सर अन्त्य होइन, यो जित्नुपर्ने एउटा लडाइँ हो। जनचेतनाको लागि सबैजनाले यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण क्यान्सर रोगका बिरामीहरूसम्म पुर्याइदिनुहोला।
सेकाइको लागि आउनुभएको हो।
हजुर।
ल, राम्रोसँग उपचार गराउनु, चाँडै निको हुनुपर्छ।
ल आकाश भाइ, यसको चाहिँ कति हुन्छ त्यो लाग्छ।
भयो बुवा, यत्रो पर्दैन क्या मलाई।
होइन, मैले खुसीले दिएको हो, होइन? फेरि यो फेरि अर्कोलाई गर्नुहुन्छ नि त, होइन?
हुन्छ बुवा।
सन्चो भएर हो,
ए सन्चो भएर हो, सन्चो भएको खुसियाली भयो।
खुसियाली
ल साथीहरू, यो पैसा चाहिँ बुवाले मलाई तेल हाल्नलाई दिनुभएको। बुवा निको भइसक्नु भयो अरे, एकदमै खुसीको खबर सुनाउनु भयो बुवाले।
हजुर,
अरू अन्य क्यान्सर रोगका बिरामीहरूलाई के भन्न चाहनुहुन्छ बुवा?
छिटो निको हुनुभयो, सबैलाई सहयोग गरिदिनु पऱ्यो। फ्रीमा भर्सक नहेर्नु, शनिबार तेल अर्कोलाई दिने कि होइन, अर्कोलाई सहयोग पनि गर्नु पऱ्यो कि मलाई मात्रै सहयोग भएन।
हस् हस् बुवा, हो
मलाई ठिक भयो भने मैले अरूलाई पनि थोरै थोरै गर्नु पऱ्यो।
हुन्छ, हस् बुवा, ल राम्रोसँग उपचार अझै गराउनु।
हस्, ल बाबु, ल म तिमीले भनिदिने हो।
ल ल र है, ल बुवाको राम्रोसँग ख्याल राख्नु होला।